कतिजनाहरूको यस्तो आदत हुन्छ, हामीले नयाँ सामान किनेपछि त्यो सामानलाई विशेष ध्यान दिएर विशेष वास्ता गरेर हाम्रो साथमा हामी राख्ने गर्छौँ। तर जति समय बित्दै जान्छ त्यति त्यो नयाँ सामान पुरानो हुँदै जान्छ, त्यति नै हाम्रो ध्यान अनि हाम्रो वास्ता कम्ती हुँदै जान्छ। सेलफोन्सहरू, कारहरू, कति इलेक्ट्रोनिक कुराहरू सायद हामीले त्यस्तो गरेको देखेको पनि छ होला, गरेको पनि छ होला। त्यस्तै क्रिस्चियनिटीमा पनि जब हामी ख्रिस्टको सुसमाचारमा विश्वास गर्छौँ, नयाँ हुँदाखेरि विश्वासमा हामी धेरै हाइपर हुने, जागृति हुने, हरदम तयार हुने अनि एकदम बढेको जस्तो अनि विश्वासमा एकदम तृप्त अथवा डह्रो छु जस्तो महसुस हुन्छ। त्यति पुरानो हुँदै जान्छ, 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यस्तै जति पुरानो हुँदै जान्छ त्यति त्यो प्यासन, त्यो जागृति आफूले कम्ती पाएको हो कि जस्तो महसुस गरेको मैले कतिजनाको जीवनमा देखेको छु। अनि आज त्यस्तो छ भने यो भिडियो तपाईँहरूको लागि। कोही तपाईँले त्यस्तो देख्नु भएको छ अथवा कसैलाई उत्साह गर्न चाहनुहुन्छ त्यस्तो नहोस् भनेर भने यो भिडियो तपाईँहरूको लागि। प्रार्थना गर्दाखेरि पनि आफूलाई जागृति महसुस गर्नु भएको छैन, बाइबल पढ्दाखेरि पनि जागृति महसुस गर्नु भएको छैन, चर्च हप्तै पछि जानुहुन्छ भने जागृति महसुस गर्नु भएको छैन। अर्को हप्तामा भन्ने भने क्रिस्चियनको सबै ड्युटिसहरू प्रार्थना गर्ने, बाइबल पढ्ने अनि चर्च जाने। मैले ड्युटी भन्ने कुरा लगाइरहेको छु, एकछिनबाट एक्सप्लेन गर्छु। त्यो सबै कुरो गर्दाखेरि पनि आफूले आफूलाई मरुभूमिमा भएको जस्तो सुक्खापन, आत्मिक सुक्खापन महसुस गर्नुहुन्छ, जागृति महसुस गर्नुहुन्न भने म तपाईँलाई आज उत्साह गर्न चाहन्छु। एउटा इक्जाम्पल दिन चाहन्छु। एकजना व्यक्ति थियो जो चाहिँ भलिबल खेल्ने एउटा खेलाडी थियो। अनि त्यो खेलाडीले चाहिँ ठुलो गेममा खेल्ने पुरा इच्छा गरेको थियो। सानो हुँदाखेरि उसले यति धेरै प्र्याक्टिस गर्थ्यो, यति धेरै प्र्याक्टिस गर्थ्यो, यति धेरै प्र्याक्टिस गर्थ्यो, आफ्नो धेरै जस्तो समय बल प्र्याक्टिसमा लगाउँथ्यो। किन भन्दाखेरि त्यसको स्टामिनादेखि लिएर त्यसको टेक्निक्सहरूदेखि लिएर सबै कुरामा ऊ सक्षम हुन चाहन्थ्यो, ताकि त्यो ठुलो गेमहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गएर खेल्न सकौँ भनेर आफ्नो उद्देश्य बनाएको थियो। सो उसले खेल्नु गयो, खेल्नु थाल्यो, खेल्नु थाल्यो, खेल्दा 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 खेल्दै केही वर्ष पछाडि उसको खेललाई नोटिस गरियो अनि ऊ अन्तर्राष्ट्रिय लेभलमा खेल्न पुग्यो। अनि अन्तर्राष्ट्रिय खेलमा त्यो उसले सोचेको उद्देश्यमा ऊ पुगेपछि उसले आफ्नो जुन प्र्याक्टिस गर्ने, जुन आफ्नो ध्यान सिक्नेमा मन गर्थ्यो त्यसमा कम्ती गरायो भने त्यो जुन लेभलमा अहिले पुगेको छ ऊ सक्षम भइराख्नको निम्ति ऊ सक्दैन। किनभने एउटा खेलाडीको निम्ति प्र्याक्टिस गर्नु भनेको अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यही भएर उसले प्र्याक्टिस गरिरहेको थियो, प्र्याक्टिस गरिरहेको थियो सधैँ। एक गेम 90 मिनटको अथवा केही घन्टाको खेल्नु छ भने धेरै जसो घन्टा चाहिँ प्र्याक्टिसमा लाउने गर्थ्यो। यहाँबाट मैले तपाईँलाई के बताउन चाहेको भने हामी विश्वासीहरू पनि परमेश्वरले दिनुभएको त्यो सुसमाचार, उहाँको गुड न्युजमा हामी जुन बेला विश्वास गर्छौँ अनि त्यो विश्वास चाहिँ त्यति बेला, त्यो सुसमाचार चाहिँ त्यति बेला गुमुक्क पारेर आफ्नो हृदयमा राख्छौँ अनि त्यसलाई बिर्सेर सिर्फ क्रिस्चियनिटी चाहिँ परमेश्वरलाई प्रसन्न बनाउने, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, चर्च जानुपर्छ भन्ने रूपमा लिएर गयौँ भने त्यति बेला हामीलाई आत्मिक रुखोपना लाग्छ। तर हामी जब त परमेश्वरले दिनुभएको उहाँको प्रेम, उहाँको अनुग्रह, हामी पापी छँदै ख्रीष्ट येशूले हाम्रो पापको लागि क्रुसमा मर्नु भएको त्यो दुःख अनि त्यो प्रेमलाई चाहिँ जब हामीले जुन ठाउँमा हामीले विश्वास गरेको छौँ त्यसलाई सधैँभरि बोकेर हिँडिरहेको छौँ भने आज त्यति बेला हामीले आफ्नो जागृति कहिले कम हुन दिँदैनौँ। एकजना प्रभुको दासले यसरी भन्नुभएको छ, जसरी एउटा सानो नानीले जन्मिने बित्तिकै अक्सिजन फेर्छ, त्यो अक्सिजन नमरुन्जेलसम्म अन्तिम समय त्यो नानीले अक्सिजन फेरिरहेको हुन्छ। अब बुढो हुँदैसम्म त्यही अक्सिजन मात्रै फेरिरहेको हुन्छ। बिचमा जवान भएपछि अब म जवान छु, हट्टकट्ट छु, बडी बिल्डिङ छु, म अक्सिजन फेर्दिनँ, म नाइट्रोजनहरू केही फेर्छु भनेर साट्ने प्रयास गऱ्यो भने मर्छौँ। किनभने हामीलाई चाहिने आवश्यक भनेको अक्सिजन हामी लिन्छौँ, कार्बन डाइअक्साइड बाहिर फाल्छौँ, त्यो हाम्रो सिस्टम हो। त्यस्तै जुन बेला हामी प्रभुमा जन्मिन्छौँ, परमेश्वरले दिनुभएको त्यो सुसमाचार हामी परमेश्वरमा विश्वास लाउँछौँ। अनि त्यसलाई यदि हामीले बिचमा जाँदै जाँदा हामीले बिचमा अब म परमेश्वरमा, पवित्र आत्मामा, यो सुसमाचारमा विश्वास गर्नु पर्दैन, म आफैमा सक्षम छु, म आफै प्रयास गर्छु भनेर जब आफै रगडिन थाल्छौँ, आफै प्रयास गर्न थाल्छौँ, आफ्नो बल, आफ्नो समय सबै लाउन थाल्छौँ, त्यति बेला हामी कमजोर बन्छौँ, किनभने आफैमा केही पनि असल छैन। सुरुमा पवित्र आत्माले हामीले सुसमाचार खोल्नको निम्ति सहायता, सुसमाचार हेर्नको निम्ति हाम्रो हृदयको आँखा खोलिकन हामीलाई सहायता गर्नुभयो। त्यही पवित्र आत्माले हामीले सुसमाचारको जीवन जिउनको निम्ति, परमेश्वरको गडली होली जीवन जिउनको निम्ति हामीलाई सहायता गर्नुहुन्छ अनि हरेक कुरामा हामीलाई तृप्त बनाउनुहुन्छ। त्यही भएर म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले आफ्नो रेगुलर हाम्रो क्रिस्चियन कुराहरू, प्रार्थना गर्ने, चर्च जाने, बाइबल पढ्ने, यो दैनिक हाम्रो एउटा ड्युटिज मात्रै होइन, तर परमेश्वरप्रति उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको फर्गिभनेसलाई सम्झेर, एकछिन त्यो सुसमाचारलाई सम्झेर दिनौँ परमेश्वरले गर्नुभएको त्यो अटुट प्रेम, अगापिया प्रेमलाई सम्झेर, हामी आज पापी छँदै उहाँले हामीलाई उहाँको धार्मिक बनाउनु भएको कुरालाई सम्झेर एकछिन हाम्रो हृदयमा तपाईँले उस जागृति पाउन सक्नुहुन्छ। अनि त्यसको लागि तपाईँले परमेश्वरलाई इम्प्रेस गर्नुहुन्न अनि इम्प्रेस गर्न सक्नुहुन्न, तर तपाईँको भक्ति स्वरूप गर्नुभयो भने त्यतिखेर तपाईँले जागृति पाउनुहुन्छ। हामी क्रिस्चियनहरू प्रार्थना मात्र एउटा हाम्रो गर्ने ड्युटी, कर्तव्य नभएर यो चाहिँ हाम्रो परमेश्वरप्रतिको आराधना अनि भक्ति पनि हो। प्रार्थनामा हामी परमेश्वर को हुनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ भनिकन हामी अब्बा पिता भन्छौँ। जुटाउनु हुने परमेश्वर, हाम्रो वास्ता फिक्री गर्ने परमेश्वर, त्यो हेरेर हामी भक्ति, हाम्रो हृदय उहाँमा सुम्पिने गर्दछौँ। मात्रै हामीले दिनौँ गर्ने एउटा क्रिस्चियनको रुखो रुल्स एन्ड रेगुलेसन अथवा ड्युटिज मात्र नभएर यो चाहिँ त्योभन्दा पनि बढी हाम्रो भक्ति, हाम्रो आराधना परमेश्वरप्रति हो। बाइबल पनि हामीले पढ्ने भनेको बाइबल परमेश्वरले दिनुभएको उहाँको हाम्रो निम्ति दैनिक भोजन हो, जसले हामीलाई आत्मिक रूपमा तृप्त बनाउन, मजबुत बनाउन, परमेश्वर को हुनुहुन्छ भनिकन चिन्न अनि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न हामीलाई सहायता गर्छ। बाइबल कोही कोही बेला खाने पिस अफ केक अथवा डेजर्ट मिठो मात्रै नभएर दिनै पछि हामीले खाने दाल भात झैँ परमेश्वरले हामीलाई उहाँको प्रेम पत्र दिनुभएको हो। अनि यसै गरेर चर्च आज हामीले जानै पर्ने एउटा ड्युटिज, हाम्रो रुल्स मात्रै नभनेर चर्च चाहिँ परमेश्वर पितालाई प्रेम गरेको कारणले हाम्रो प्रेम परमेश्वरलाई देखाउनु अनि उहाँको मानिसहरूमा त्यो भेट्ने प्रेम गरेको कारणले गर्दाखेरि जाने गर्दछौँ।
सबै सँगै मिलेर परमेश्वरलाई आराधना गर्न हामी जाने गर्दछौँ।
रोमी 1:16 र 17 पावलले रोमीहरूलाई यसरी लेख्नुहुन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जुन चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। यस प्रिय, आज हामीलाई त्यही सुसमाचारले हाम्रो क्रिस्चियनको जीवनमा जागृतिपूर्वक हिँड्नको निम्ति सहायता गर्छ। त्यही भएर सुसमाचारको शक्तिलाई मिनिमाइज नगर्नुहोस्, यसमा सधैँ हृदय राखिराख्नुहोस् अनि सुसमाचारमय जीवन जिउनुहोस्। तपाईँको छिमेकीलाई, तपाईँको साथीलाई पनि त्यो सुसमाचार सुनाउन नबिर्सनु होला। धन्यवाद यो भिडियो हेर्नुभएको निम्ति। यदि तपाईँ यो भिडियो हेरेर आशिषित हुनुभयो भने कृपया गरेर सेयर गर्न नभुल्नुहोला, किनभने तपाईँले हेरेर आशिषित हुनुभयो भने कोही तपाईँले सेयर गर्नुभएपछि तपाईँको फेसबुक टाइमलाइनमा तपाईँको यो भिडियो हेरेर आशिषित हुनुहुनेछ।